नेपाली लोकसंगीत तीज अनि विष्णु माझी एक आपसमा पर्याय जस्तै छन्। जब जब गाउँ सहरमा तीजले छोप्न थाल्छ, विष्णु माझीको सुरिलो भाकाले त्यसलाई रौनक थपिदिन्छ। सबैलाई थाहा छ, बितेको 2 दशकदेखि अविच्छिन्न नेपाली लोक गायनको अग्रस्थानमा छिन् विष्णु माझी। आजसम्म उनले 5000 भन्दा बढी गीतमा आवाज दिइसकेकी छिन्। त्यसमध्ये धेरैजसो गीत सर्वाधिक रुचाइएका छन्। त्यस्तै युट्युबको करोड क्लबमा पुगेर गीतले कीर्तिमान समेत बनाइसकेका छन्। धेरैलाई थाहा छैन उनी कहाँ बस्छिन्, कस्तो जीवनशैली अपनाउँछिन्, आफ्नो गायकी र सङ्गीतको विषयमा कस्तो धारणा राख्छिन् उनी। किनभने उनको जीवन रहस्य र गुपचुपमा छ। चर्चाको शिखरमा छिन् तर गुमनाम पनि। करियरको सुरुवातीदेखि नै भूमिगत जीवन बाँचिरहेकी छिन् उनी। 2 दशकदेखि निरन्तर चर्चामा रहँदा पनि उनी कतै देखा पर्दिनन्। वर्षमा आउने एकाध गीत बाहेक उनी कतै सुनिदिनन्। न कतै सार्वजनिक कार्यक्रममा नै देखा पर्छिन्, न मिडियामा नै देखा पर्छिन्। न त उनको रहस्यमय जीवनबारे धेरै कुरा बाहिर नै आउँछन्। धेरै वर्षदेखि गायिका विष्णुको गुमनाम जीवनमाथि उठिरहेको प्रश्न हो, उनको भूमिगत जीवन स्वेच्छा हो कि परिबन्ध? आजसम्म पनि यो प्रश्नको जवाफ अनुत्तरित छ। कस्तो थियो त उनको बाल्यकाल? स्याङ्जाको चापाकोट नगरपालिका 8 खोरिया घाट हो विष्णु माझीको घर। सन् 1986 जुनमा जन्मिएकी उनका दाई र बहिनी पनि छन्। उनका दाई गाउँमै बस्छन् भने बहिनी जीवन माझी पनि गायिका हुन्। केही वर्ष अघि मात्र उनका बाबुआमा दुवैको मृत्यु भइसकेको छ। सानैदेखि गाउँघर र स्थानीय लोकदोहोरी गीत प्रतियोगितामा गीत गाउँथिन् उनी। स्वर सुरिलो र मिठो थियो, तर विष्णुको घरको आर्थिक अवस्था भने निकै कमजोर। त्यही कारण कक्षा 9 भन्दा माथि पढ्न पाइनन् उनले। मिठो गाउने भएकोले विष्णुले 13 वर्षको उमेरदेखि नै लोकगीत प्रतियोगितामा भाग लिन थालेकी थिइन्। उनको स्वरबाट प्रभावित थिए गायक नारायण लेकाली। उनको घर विष्णुको गाउँदेखि केही परको अर्को गाउँमा थियो। नारायण गीत गाउनुको साथै लोकदोहोरी प्रतियोगिता पनि आयोजना गरिरहन्थे। त्यसैले उनले विष्णुलाई गायन क्षेत्रमा ल्याए। विष्णुलाई लोकगीत प्रतियोगितामा नारायणले लिएर जान्थे। ती सबै प्रतियोगितामा विष्णु प्रथम हुन्थिन्। तर विष्णुको जीवनमा तब अर्को मोड आउँछ जब उनको भेट पोखरेली गायक सुन्दरमणि अधिकारीसँग हुन्छ। गायक लेकालीका अनुसार विष्णु र सुन्दरमणिको भेट 2061 सालमा लेकालीले पाल्पा उद्योग वाणिज्य महासंघले आयोजना गरेको लोकदोहोरी प्रतियोगितामा भएको थियो। सुन्दरमणि पनि प्रतियोगितामा सहभागी हुन पुगेका थिए। प्रतियोगितामा विष्णु दोस्रो भइन् भने सुन्दरमणिले कुनै स्थान जित्न सकेनन्। त्यसै बेला विष्णुको स्वरबाट सुन्दरमणि प्रभावित भएका थिए। त्यति बेलासम्म गीत गाई हिँडे तापनि सुन्दरमणि चिनिन सकेका थिएनन्। त्यसको केही समयपछि पोखरामा लेखनाथ महोत्सव आयोजना हुँदै थियो। विष्णुको प्रतिभा देखेर सुन्दरमणिले नारायण लेकालीसँग आफ्नो जोडी बनाइदिन आग्रह गरे। सुन्दरमणिले विष्णुसँग जोडी मिलाइदिन भनेर भनेको भने गरे लेकालीले एक अन्तर्वार्तामा भनेका छन्। त्यो बेला विष्णुसँग जोडी मिलाइदिन भनेर धेरै नै हत्या गरेपछि मैले माने। नारायणले विष्णुको परिवारसँग आफू जिम्मा बसेर सुन्दरमणिसँग उनलाई प्रतियोगितामा सहभागी हुन भनेर पठाएका थिए। सुन्दरमणिले एक हप्ताको लागि भनेर लेखनाथ महोत्सवमा विष्णुलाई लिएर गए। विष्णुको साथले जितिन्छ भन्ने थाहा पाएका सुन्दरमणि ढुक्क थिए त्यति बेला। नभन्दै भए पनि त्यही महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा सुन्दरमणि र विष्णुको जोडी पहिलो भयो। त्यही बेला विष्णुको साथले आफ्नो करियर पनि उचाइमा पुग्छ भन्ने सुन्दरमणिले बुझे। एक साताको लागि भनेर विष्णुलाई लिएर गएका उनी 1.5 वर्षपछि मात्रै घर फर्किए। प्रतियोगिता जितेपछि सुन्दरमणिले विष्णुलाई काठमाडौँ ल्याएका थिए। त्यति बेला उनी मात्र 15 वर्षकी थिइन्। त्यसको एक वर्षपछि मात्र पोखराको एक प्रतियोगितामा विष्णु र सुन्दरमणिलाई भेटेका थिए नारायणले। त्यसपछि भने विष्णुसँग कहिले भेट नभएको उनी बताउँछन्। काठमाडौँ आएपछि सुन्दरमणिले विष्णुलाई आफैसँग राखे। परिवारसँग पनि सम्पर्कमा आइनन् उनी। तर सुन्दरमणिले विवाह भने गरेका थिएनन्। काठमाडौँ आइसकेपछि विष्णुको व्यावसायिक गायनी यात्रा सुरु भयो। सुरिलो स्वरकी धनी विष्णु सबैको नजरमा परिन्। बिस्तारै विष्णुका गीतहरू हिट हुँदै गए। उनको व्यस्तता बढ्न थाल्यो। त्यति बेला नेपाली लोक सङ्गीतमा भीमा कुमारी दुरा, लक्ष्मी नेउपाने, सिर्जना बिरही थापा, शर्मिला गुरुङ जस्ता समकालीन गायिकाहरूलाई पछि पार्दै विष्णु अगाडि बढ्दै गइन्। उनको माग यसरी बढ्यो कि त्यसबेला दिनमै 6-7 वटा गीत रेकर्ड गराउन थालिन्। 2064 सालसम्म आइपुग्दा उनी चर्चाको शिखरमा पुगिन्। त्यसपछिका दिनमा लोकगीतमा उनको एक किसिमको राज्य नै चल्यो। शीतल दिने पिप्पल समी छ, ड्राइभर दाई मन पर्यो मलाई, लालु पाते नुङ्ग्यो भुइँतिर, ए आमा हो, पछ्यौरी ल्याउ बैना, कसलाई सोध्ने होला जस्ता गीत उनका लोकप्रिय भए। त्यति बेलादेखि नै कुन गीत गाउने कुन गीत नगाउने सबै निर्णय सुन्दरमणिले नै लिने गर्थे। एकपछि अर्को हिट गीत दिइरहेका विष्णु भने करियरको सुरुवातदेखि नै भूमिगत थिइन्। विष्णुको सबै जिम्मेवारी भने सुन्दरमणिले नै सम्हाल्थे। सङ्गीतकारहरूले विष्णुलाई गीत गाउन लगाउनु परे सुन्दरमणिसँग नै डिल गर्थे। पारिश्रमिक पनि उनी नै बुझ्थे। आज पर्यन्त पनि यो क्रम जारी छ। सुन्दरमणि विष्णुलाई कसैसँग भेट गर्न दिँदैनथे। अरूसँग बोलेको पनि मन पराउँदैनथे। विष्णु पनि खासै नबोल्ने स्वभावको रहेको उनीसँग काम गरेका सहकर्मीहरू बताउँछन्। उनी सुन्दरमणिको पछि लागेर स्टुडियोमा गीत रेकर्ड गर्न पुग्थिन्। पछ्यौरीले मुख छोपेरै गीत रेकर्डको लागि आइपुग्थिन् उनी। निकट गायक भन्छन्, रेकर्ड गर्न आउँदा पनि उनी धेरै बोल्दैनथिन्। यो क्रम पछिसम्म पनि चलिरह्यो। विष्णुले गुमनाम जीवन बाँचिरहिन्, तर उनले एकपछि अर्को हिट गीतहरू दिइरहिन्। पछिल्लो समयसम्म आइपुग्दा सालको पात, चरी जेलैमा जस्ता गीत उनका लोकप्रिय गीतहरू हुन्। यो वर्ष मात्रै उनले लिएर आइन् आइना आमा यो तिजैमा। सुन्दरमणिले गायिका विष्णु माझीलाई पोखराबाट काठमाडौँ ल्याएर आफूसँगै राखे पनि विवाह गरेका थिएनन्। करिब 8 वर्षसम्म उनीहरू लिभिङ टुगेदरमै बसे। यसबीच विष्णु पनि घर गएनन्। धेरै वर्षसम्म अविवाहित नै बसे। उनी निकट एक गायिका भन्छन्, 8 वर्षपछि मात्र उनीहरूले विवाह गरे। पोखरा पुगेर दुवैले मन्दिरमा गुपचुप विवाह गरेका थिए। विष्णुको परिवार स्रोतका अनुसार विष्णु विवाहपछि घर आएकी थिएनन्। 11 वर्षपछि मात्रै बाबु ताराबहादुर माझीले छोरीसँग भेट्न पाएका थिए। गायिका विष्णु माझीलाई सार्वजनिक गर्नुपर्ने भन्दै मंगलबार मात्रै संसदमा प्रश्न समेत उठेको थियो। मंगलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै काङ्ग्रेस सांसद चन्द्र भण्डारीले गायिका माझीलाई सार्वजनिक गर्न माग गरे। मैले देख्छु विष्णु माझीलाई, उनको यति राम्रो गीत गाउने त्यो स्वर त्यो व्यक्तिलाई देख्न पाए हुन्थ्यो भनेर नेपालीहरूको हरेक मनले भनेको छ। कुनै उपाय छ भने सार्वजनिक होस्। माझीको गुमनाम जीवनबारे कुरा उठेको यो पहिलो पटक भने होइन। लामो समयदेखि गुमनाम जीवन बाँचिरहेकी गायिका विष्णु माझी सार्वजनिक हुनुपर्छ भन्ने कुराहरू बारम्बार उठ्दै आइरहेका छन्। 3 वर्ष अघि आएको चरी जेलैमा गीतलाई भने गायिका विष्णुकै जीवनसँग पनि जोडेर हेरिएको थियो। वर्षमा एकपटक आउने तीज गीत बाहेक उनको स्वर समेत सुन्न पाएका छैनन् श्रोताले। न त कुनै सार्वजनिक कार्यक्रममा नै देखिन्छन् उनी। जबकि उनी देशभित्रका कन्सर्ट, मेला महोत्सवमा मात्र होइन, विदेशमा समेत उनको माग उच्च रहेको छ। करियरको शिखरमा पुग्दा ताकासम्म उनी कतै जाँदैनथिन्। सामाजिक जीवनमा मात्र होइन, सामाजिक सञ्जालमा पनि कुनै एकाउन्ट छैनन् विष्णुको। न त उनीसँग फोन नै छ। उनको देख्न पाइने भनेको वर्षौं पुरानो एक तस्बिर मात्रै हो। विष्णुको रहस्यमय जीवनबारे उनका श्रीमान सुन्दरमणिमाथि प्रश्न उठ्दै आएको छ। सुन्दरमणिले नै उनलाई बन्धक बनाएर राखेको धेरैले आशंका गरिरहेका छन्। नजिकबाट चिन्नेहरू भन्छन्, सुन्दरमणि उनलाई कतै लिएर जान चाहँदैनन्, बाहिर निस्कन पनि दिँदैनन्, अरूसँग बोल्न पनि दिँदैनन्, बोलेको पनि मन पराउँदैनन्। श्रीमानमाथि शङ्का गरिनुको स्वाभाविक कारण पनि छ। अरू बेला देखा नपरे पनि उनी गीत रेकर्डिङको लागि कोही नआउने समयमा राति स्टुडियो जान्छन्। पछ्यौरीले मुख ढाकेर गीत गाउँछिन्। सुन्दरमणिले नै उनलाई स्टुडियो लिएर जान्छन् र फर्कँदा पनि सँगै लिएर फर्कन्छन्। विष्णुको अगाडि पछाडि सधैँ सुन्दरमणि हुन्छन्। अरू त अरू विष्णुसँगै सयौं गीत गाएका गायकहरू पनि आफूसँग विष्णुको राम्रोसँग कुरा हुन समेत नपाएको बताउँछन्। विष्णु माझीसँग थुप्रै गीतमा सहकार्य गरिसकेका गायक कुलेन्द्र विश्वकर्मा आफ्नो विष्णुसँग कहिले लामो कुराकानी नभएको बताउँछन्। विष्णुको गुमनाम जीवनबारे सङ्गीत क्षेत्र र मिडियामा समेत बेला बखत प्रश्नहरू उठिरहन्छन्। उनका श्रीमान सुन्दरमणिले नजरबन्द गरेको आरोप पनि बेला बखत लाग्ने गरेको छ। तर यसबारे न सुन्दरमणि नै बोल्छन् न विष्णु नै। तर विष्णुको भूमिगत जीवन स्वैच्छिक कि नजरबन्द भन्नेमा नै ठूलो विरोधाभास देखिन्छ। कतिपय कलाकार विष्णुको भूमिगत जीवन स्वैच्छिक रहेको बताउँछन् भने कतिपय यसलाई सुन्दरमणिको परिबन्ध भएको बताउँछन्।
यसमा कलाकर्मीहरूको समेत फरक फरक मत रहेको देखिन्छ। धेरै वर्ष पहिले विष्णु माझीकै गाउँका गायक भगवान भण्डारीले उनको फोटो राख्दै गुमनाम जीवनबारे लामो स्ट्याटस राखेका थिए। उनले विष्णु सानैदेखि नै खुलेर नबोल्ने लजालु स्वभावकी भएको लेखेका थिए। उनले लेखेका थिए, साथीहरूले कर गरेपछि मात्रै घर बाहिर निस्किने यिनको स्वभाव थियो। कतै कार्यक्रममा बोलाए उनी जान्थिन्। गाउँमा कुनै प्रतियोगितामा पनि भाग लिएको देख्दिनथे। त्यसैले मेरो विचारमा अहिले उनी जे जसरी छिन् आफ्नै स्वभाव र इच्छाको कारण हो जस्तो लाग्छ। विष्णुसँग काम गरेका कतिपय सङ्गीतकर्मी पनि उनको स्वभाव लजालु रहेको बताउँछन्। उनी नजरबन्दमा छैनन्, त्यो उनको व्यक्तिगत रोजाइ हो। विष्णुकै समकालीन एक गायिका भन्छन्, यो उनीहरूको व्यक्तिगत जीवन हो, यसमा टिप्पणी गर्न जरुरी छैन। अरू समकालीन सङ्गीतकर्मी पनि उनीहरूको जीवनबारे पनि खासै बोल्न चाहँदैनन्। विष्णुको कुरा आयो कि उनीहरू पन्छिन खोज्छन्। सुन्दरमणि आफैमा सर्जक हुन्। विष्णुले गाएका धेरैजसो गीत उनले नै लेख्छन् अनि सङ्गीतबद्ध गर्छन्। सुन्दरमणिलाई चिन्नेहरू पनि बन्धक बनाएर नराखेको बताउँछन्। बरु विष्णुको व्यावसायिक सफलताको कारण पनि सुन्दरमणि नै भएको बताउँछन्। विष्णु आज जहाँ छिन् एक्लो प्रयासले पुगेकी होइनन्। त्यो ठाउँमा पुर्याउन सुन्दरमणिको ठूलो हात छ। विष्णुसँग थुप्रै गीत गाएका एक गायक भन्छन्। कतिपय कलाकारहरू भने यसलाई मान्न तयार छैनन्। उनीहरू सुन्दरमणिकै कारण विष्णुले भूमिगत जीवन बाँच्नु परेको बताउँछन्। केही वर्षअघि मात्र गीतकार बादल घिमिरेले फेसबुकमा विष्णुको जीवनको रिमोट सुन्दरमणिको हातमा भएको लेखेका थिए। घिमिरेले लेखेका थिए, विष्णुको जीवनको रिमोट नै सुन्दरमणिको हातमा छ। लाग्छ विष्णुले श्वास फेर्न पनि सुन्दरमणिकै अनुमति लिनुपर्छ। हुन त केही वर्ष अगाडि सुन्दरमणिले विष्णुसँग बिहे गरे भन्ने पनि सुनियो, तर आफ्नै श्रीमतीलाई भूमिगत शैलीमा बाँच्न बाध्य पार्ने अधिकार श्रीमानसँग हुन्छ भनेर प्रश्न गरेका थिए। घिमिरेले एउटा स्ट्याटसमा विष्णुको रहस्यमा जीवनबारे बाहिर ल्याउन खोज्दा आफूमाथि धम्की आएको समेत लेखेका थिए। मेरो घरबाट विष्णुको घर करिब 15 मिनटको दूरीमा पर्छ। विष्णुको स्वर नसुन्ने त यो देशमा बिरलै होलान्, तर उनको भूमिगत जीवनबारे कमैलाई थाहा छ। आखिर विष्णुलाई कसले यस्तो बनायो? उत्तर सुन्दरमणिले। विष्णु गीत गाउँछिन्, सुन्दरमणि पैसा बुझ्छन्, उनले लेखेका छन्। घिमिरेले भने झैँ विष्णुको भूमिगत जीवनलाई बन्धक भनेर आशंका गर्ने धेरै प्रश्न छन्, जस्तो कि विष्णुकै स्वेच्छा भए पनि उनी बाहिर आएर यसबारे नबोल्नु, विष्णुबारे बोल्दा सुन्दरमणि तर्किनु, मिडियादेखि दूरी बढाउनु, लामो समयसम्म माइती नजानु आदि इत्यादि। 6 वर्ष अघि विष्णुका बुबाले 11 वर्षसम्म छोरीलाई भेट्न नपाएको भन्दै एक दैनिक पत्रिकामा समाचार प्रकाशित भएपछि विष्णुलाई सार्वजनिक गर्नुपर्छ भन्ने चर्को बहस उठेको थियो। उनको भूमिगत जीवनबारे निकै आवाज उठेपछि स्याङ्जाका तत्कालीन प्रमुख जिल्ला अधिकारी कोसहरी निरोलाले सुन्दरमणिलाई विष्णुलाई लिएर उपस्थित हुन बोलाए। प्रहरी प्रशासनको निकै दबावपछि अन्ततः सुन्दरमणिले विष्णुलाई लिएर 2075 पुसमा स्याङ्जाको जिल्ला प्रशासन पुगे। सुन्दरमणि अधिकारी सहितका उनका बाबु ताराबहादुर माझी, आमा धर्मकुमारी माझी र दाजु बाबुराम माझी जिल्ला प्रशासन कार्यालय पुगेका थिए। त्यति बेला पनि विष्णु टाउकोमा पछ्यौरी, मुखमा मास्क, ओभरकोट र कम्मरदेखि खुट्टासम्म छोपिएको लामो स्कर्ट लगाएर पुगेकी थिइन्। करिब 1.5 घण्टा प्रशासन कार्यालयमा छलफलमा एक राष्ट्रिय कलाकार गुमनाम हुनुको कारणबारे प्रहरीले सोधपुछ गरेको थियो। विष्णु स्वयंले यसबारे बोल्न भनिएको थियो। उनले आफू बन्धक नभएको र आफू स्वेच्छाले त्यसरी बसेको पनि बताएकी थिइन्। त्यति बेला पनि उनी धेरै बोलिनन्, बरु सुन्दरमणिले नै स्वेच्छाले हो भन्दै चर्को स्वरमा बोलेका थिए। छलफलमा सोधिएको प्रश्नको जवाफ सुन्दरमणिले नै दिएका थिए। छलफलको क्रममा पत्रकारहरूसँग बोल्दै तत्कालीन स्याङ्जाका प्रहरी प्रमुख एसपी राजकुमार लम्सालले प्रश्नमा आउने जवाफ र उनीहरू आउँदा जाँदाको अवस्था हेर्दा विष्णु माझी स्वतन्त्र छन् भनेर भन्न नसकिने बताएका थिए। छलफलपछि विष्णु र सुन्दरमणिले पनि पत्रकारसँग बोल्न मानेनन्। विष्णुलाई सङ्गीतमा ल्याउने लोकदोहोरी गायक नारायण लेकाली विष्णुको गुमनाम जीवन स्वेच्छा नभएर परिबन्ध भएको बताउँछन्। उनका अनुसार विष्णु स्वभावले पनि केही लजालु छन्, तर 15 वर्षको उमेरमा उनी प्रत्यक्ष लोकदोहोरीमा सहभागी हुन्थिन्। त्यति बेला पनि उनी लोकदोहोरी गाउन जिल्ला बाहिर जान्थिन्। उनी भन्छन्, सयौं दर्शक र निर्णायक सामु निडर भएर गीत गाउँथिन्। त्यति बेलादेखि नै उनले अगाडि आएर गीत गाउन थालिसकेकी थिइन्। अहिले आएर सकिनन् भनेर कसरी पत्याउनु?
लेकाली भन्छन्, जबसम्म विष्णु माझी सार्वजनिक रूपमा बोल्दिनन् तबसम्म उनका श्रीमानमाथि प्रश्न उठाउने ठाउँ रहिरहन्छ। प्रस्तुत लेख हामीले आवास बुढाथोकीद्वारा लिखित अनलाइन खबरबाट साभार गरेका हौँ।